कुनै कुनै सिनेमाको टिजर मात्र आउँदा पनि ओहो यो फिल्म त चलिहाल्छ नि, यस्तो गजबको टिजर छ, हेर्दै यो लुक्स छ, मेकिङ नै यति गजब छ, फिल्म किन चल्दैन भन्ने जस्तो लाग्ने कि। आज रिलिज भएका दुईवटा फिल्मको दुई थरी टिजर हेरिसकेपछि मेरो मनमा यस्तै कुराहरू खेलिरहेको छ। सबैभन्दा पहिला म प्रेम गीत 3 को कुराकानी गर्छु। सन्तोष सेन र स्वर्गीय छेतन गुरुङले निकै नै दुःख गरेर 3-4 वर्ष अगाडि एउटा फिल्म बनाएका थिए, प्रेम गीत 3। सायद कोरोना नभइदिएको भए र लकडाउन नभएको भए यो सिनेमा रिलिज भइसक्थ्यो, व्यापार आफ्नो ठाउँमा हुन्थ्यो होला। तर कोरोनाले कहिलेकाहीँ केही चिजलाई फाइदा भयो भने त्यो प्रेम गीत 3 को निर्मातालाई भयो। यो सिनेमाले जब कोरोनाको कारण रिलिज हुन पाएन, त्यसपछि सन्तोष सेनले विभिन्न दिमाग लगाउँदै लगाउँदै गर्दा उनले भारतीय बजारसम्म पुगे र मुम्बईमा थुप्रै समय दौडधुप गरेका सन्तोष सेन अन्ततः सिनेमालाई हिन्दी भाषामा भारतका 800-900वटा हलमा रिलिज गर्नको लागि तयार भएका छन्। र आज सिनेमाको टिजर, त्यो पनि नेपाली र हिन्दी भाषामा रिलिज भइरहेको छ। पहिलो टिजरबाट निकै राम्रो प्रशंसा बटुलेको प्रेमगीत 3 ले दोस्रो टिजर फ्याँक्दै गर्दा यति भन्न सकिन्छ, नेपाली सिनेमाको मेकिङ दृश्य गजब छ। सिनेमाभित्र नायक प्रदीप खड्का, नायिका क्रिस्टिना गुरुङ, कलाकार सुनिल थापा, शिव श्रेष्ठ, मनिष राउत, प्रेमपुरी थुप्रै कलाकार छन्। र सिनेमाको दोस्रो टिजरसम्म आइपुग्दा 3-4 करोडको बजेटमा यो लेभलको फिल्म नेपालमा बन्दो रहेछ है भनेर भारतका थुप्रै मानिसहरूले जानकारी पनि पाएका छन्। सिनेमाको दोस्रो टिजरमा नायक प्रदीप खड्कालाई 7 गाउँले एउटा नायक पाएको भनेर प्रस्तुत गरिएको छ, जहाँ विशेष गरी नेगेटिभ अझ भनौँ खल पात्रको रूपमा मनिष राउतलाई प्रेजेन्ट गर्दै गर्दा प्रदीपलाई भने नायकको रूपमा प्रेजेन्ट गरिएको छ। सिनेमाको कथावस्तु अझै पनि मजाले खुलेको छैन, तर दुईवटा टिजर आउँदा यसले भारतमा पनि सनसनी मचाइरहेको छ। भारतका थुप्रै ट्रेडहरूदेखि लिएर भारतका युट्युबहरूमा चलचित्रको बारेमा चर्चा परिचर्चा भएको छ र नेपाली सिनेमाले विश्व बजारमा आफ्नो उपस्थिति दरिलो बनाउँदै लगेको पनि देखिएको छ। सिनेमाको व्यापार असोज 7 गतेपछि थाहा हुन्छ, तर सिनेमाको दुईटा टिजरले टिज गरेको छ दर्शकलाई र त्यो टिज नेपालमा मात्र होइन, भारतमा मात्र होइन, विश्व बजारमै भएको छ। र भारतमा यत्तिको फिल्म बनाउनको लागि 50-60 करोड लगाउने निर्माताहरू 3-4 करोडमा नेपालमा यति गजबको दृश्यसहितको फिल्म बन्दो रहेछ, त्यो पनि लोकेसनमा गएर, कुनै भिएफएक्स गरेर होइन, लोकेसनमै गएर आकर्षक लोकेसनमै खिचेर यो लेभलको सिनेमा बन्दैछ भनेर बुझ्ने भएका छन्। चलचित्र प्रेमगीत 3 को टिजरको बारेमा म धेरै बोल्दिनँ। सिनेमाको हिन्दी डब पनि गजब छ, नेपाली डब पनि गजब छ र विशेष गरी मेरो आग्रह नेपाली दर्शकले नेपाली डबलाई नै माया गर्नुपर्छ भन्ने हो, किनकि हिन्दी डब हाम्रो लागि भन्दा पनि भारतीय दर्शकको लागि बनाइएको हो र उनीहरूले त्यो पक्कै पनि मन पराउलान्। आदरणीय दर्शकवृन्द, प्रेमगीत 3 को टिजर गजब छ, यसको मेकिङ र दृश्यले मोहनी लगाउँछ र सिनेमा अझ भनौँ कस्तो बनेको छ, कथावस्तु के बनेको छ, यसको ट्रेलर आएपछि गरौँला। प्रदीप खड्काको लागि यो सिनेमा एउटा कोसे ढुङ्गा हुनसक्छ। कृष्णा गुरुङले त अब यो जिन्दगीमा नसोचेको खालको लाइमलाइट पाइरहेकी छन् र सन्तोष सेन अझ भनौँ यसका मेन हिरो सन्तोष सेन हुन्, जसले आज नेपाली सिनेमाको बजारलाई विस्तार गर्नको लागि दिनरात नभनी मेहनत गरिरहेका छन्। त्यस कारणले गर्दा सन्तोष सेन र प्रेमगीत 3 को टिमलाई साधुभाव व्यक्त गर्न चाहन्छु म कि नेपालमा पनि एउटा यस्तो फिल्म बनेको छ जसले भारतमा पनि ठुलो हलचल ल्याउन सफल भएको छ। दर्शकबिन, प्रेमगीत 3 असोजको 7 गतेबाट रिलिज हुँदैछ। तपाईँलाई हामी प्रेमगीतको बारेमा अपडेट दिँदै जानेछौँ। अब अर्को एउटा टिजर आयो, त्यसलाई अझ टिजर नभनौँ, टाइटल एनाउन्समेन्ट भनौँ, भागवत गीताको। भागवत गीता सुनिल कुमार थापाको निर्माणमा झरना थापाले बनाउन लागेको सिनेमा हो। झरना थापाको चौथो सिनेमा हो र सुहाना थापाको पनि यो तेस्रो सिनेमा हो। र तपाईँलाई जानकारी गराउँ दर्शकबिन, चलचित्र भागवत गीताको जुन टिजर आयो यसको फ्रेम टु फ्रेम मैले हेरेँ र फ्रेम टु फ्रेम हेर्दा साँच्चीकै गजब बनाएका छन्, वाह भन्ने खालको बनाएका छन्। जुन तरिकाले सञ्जय लामाले सर्टहरू खिचेका छन्, तपाईँले जनकपुरको जानकी मन्दिरको सर्ट हेर्नुभयो भने यति आकर्षक देखाइएको छ र त्यो टिजरले वास्तवमा मान्छेलाई टिज गर्ने हो, त्यो पनि एउटा टाइटल एनाउन्समेन्ट हो। सिनेमा त खिचेकै छैन, हिरोको थाहा छैन, तर टाइटल एनाउन्समेन्टमै एउटा कुरा के नयाँ घोषणा गरिएको छ भने यो सिनेमा 2080 सालको वैशाख 1 गते रिलिज हुँदैछ। यसको अर्थ सुहाना थापा इन्टरटेनमेन्टले वैशाख 1 गते नछोड्ने भयो। वैशाख 1 गते उनीहरूले आफ्नै जस्तो बनाइसकेका छन्। चाहे त्यो डेटमा पुष्पा 2 आओस् या ठुलो कुनै भारतीय फिल्म आओस्, अब झरना थापा र सुनिल कुमार थापा आफ्नो प्रोडक्टलाई पछि हटाउने सोचमा छैनन्। उनीहरू त्यो खालको पछि हटेर अब हामी कमजोर छौँ भनेर भन्ने खालका छैनन् र टिज गर्ने जुन टाइटल एनाउन्समेन्ट छ त्यसले पनि त्यो कुराको पुष्टि गर्छ। सुहाना थापालाई जानकी मन्दिरमा दौडाइएको छ, जानकी मन्दिरमा उनी नाचेकी छन्। र तपाईँले अर्को कुरा याद गर्नुभयो भने त्यसको ब्याकग्राउन्ड म्युजिक पनि गजब छ है। ब्याकग्राउन्ड म्युजिक पनि एकदमै मन परेको मलाई, ब्याकग्राउन्ड म्युजिक पनि उत्कृष्ट हालिएको छ। र जब सुहाना दौडिँदै दौडिँदै एकदमै खुसी भएर दौडिरहेकी छन् र जब उनी नजिक आउँछिन्, भनौँ क्यामेराको क्लोज सटमा आउँछिन्, त्यसपछि उनको आँखाबाट बिस्तारै आँसु झर्छ र उनी के सम्झिन्छन्, त्यसपछि उनी फर्किएकी छन्। दर्शकवृन्द, यसले के बुझिन्छ भने भगवद् गीता विशेष गरी सुहाना र भागवतको प्रेम कथा हो, जहाँ सुहानाले कतै न कतै यो सिनेमामा भागवतबाट धोका पाएको वा उनीहरूको प्रेममा आएको एउटा टर्न एन्ड ट्विस्ट जुन छ त्यो ट्विस्टपछि सुहानाको आँखामा आँसु आएको भाव देखाउन खोजिएको छ। निर्देशकले टिजर अझ भनौँ टाइटल एनाउन्समेन्ट, यो कुनै पनि दृश्य सिनेमामा प्रस्तुत हुन्छ भन्ने मलाई लाग्दैन। भोलि सिनेमा अर्कै तरिकाले खिचिन्छ, सायद सिनेमाको छायाङ्कन सुरु भइसक्थ्यो। सुनिल कुमार थापाको विशेष गरी मुटुको ओपन हार्ट सर्जरी गरेको कारणले गर्दा यो सिनेमाको छायाङ्कन सुरु हुन नसकेको हो। र सिनेमामा धीरज मगरले काम गर्दैछन् भन्ने खालको चर्चा परिचर्चा सुरु भएको छ र धीरज मगरले सिनेमा साइन पनि गरिसकेका छन् भन्ने खालको पनि खबरहरू सार्वजनिक भएको थियो। अब यो बारेमा निर्माण पक्षले अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि बयान दिएको छैन। त्यस कारणले गर्दा धीरज मगर र सुहाना थापाको यो जोडी भगवद् गीतामा आउँछ कि आउँदैन म भन्न सक्दिनँ, तर धीरज मगर भए पनि गजब हुनेछ। र दर्शकवृन्द, टिज गर्ने दुईवटा टिजरले तपाईँलाई साँच्चीकै चिमोट्यो होला र तपाईँले पक्कै पनि नेपाली सिनेमाको मेकिङलाई हेर्नुभयो भने प्रेमगीत 3 त रिलिज को लागि तयार छ, सबै कुराहरू छायाङ्कन भइसक्यो, त्यस कारणले गर्दा त्यसको मेकिङ र दृश्यहरू उत्कृष्ट देखिएका छन् भने भगवद् गीता जुन छायाङ्कनमै गएको छैन तर यसको टिजरको लागि अझ भनौँ टाइटल एनाउन्समेन्टको लागि कृष्ण जन्माष्टमीको दिन रोजिएको छ। तपाईँलाई थाहा नै छ नायिका सुहाना थापा कृष्णको ठुलो भक्त भएको कारणले गर्दा पनि कृष्ण जन्माष्टमी रोजिएको हो। र जुन खालको यो फ्रेम बाई फ्रेम लिएको छ, जानकी मन्दिरमा जुन तरिकाले सुहानालाई दौडाइएको छ, उनलाई घुमाइएको छ, त्यो हेर्दा पनि लाग्छ आहा यो सिनेमा त चलिहाल्छ नि, यतिको मेकिङ टिजरमै छ, त्यो पनि टाइटल एनाउन्समेन्टमै छ भने फिल्म त गजब बनिहाल्छ नि, किन चल्दैन फिल्म भन्ने लाग्ने कि तपाईँलाई पनि लाग्यो होला। त्यस कारणले गर्दा नेपाली सिनेमा जसले साँच्चीकै मेहनत गरेर बनाउँछन्, उत्कृष्ट कथावस्तु, दर्शकलाई पहिलो झल्कोमै ओहो यो फिल्म चाहिँ हेर्नुपर्छ भन्ने खालको बनाउन सफल हुन्छ जुन मेकर, त्यो मेकरको फिल्म चलेका छन्। अब जुन मेकरका फिल्महरू कसैको ठिकठाक चल्छन्, कसैको चल्दैनन्, किनकि वर्षमा बन्ने सबै फिल्म चल्छ भन्ने हुँदैन। तर मेरो विश्वास के छ भने प्रेमगीत 3 ले कबड्डी 4 को रेकर्ड ब्रेक गर्छ यदि फिल्मको कथावस्तु राम्रो छ भने, र यदि कथावस्तु ठिकठाक छ भने यसले 8, 10, 12 करोडको व्यापार त स्योर एन्ड सर्ट गर्छ। र भगवद् गीता वैशाखको 1 गते कुन तरिकाले रिलिज हुन्छ अहिले भन्न सक्दिनँ, तर यसको टाइटल एनाउन्समेन्ट हेरेपछि म यति भन्न सक्छु, सुनिल कुमार थापा र झरना थापाले मेकिङ वाइज रूपमा दर्शकलाई कहिल्यै पनि निराश बनाउँदैनन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो हिट नेपालको यो समीक्षा कस्तो लाग्यो तपाईँले पनि आफ्नो प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।